दमकका व्यवसायीबीच फुटसल प्रतियोगिता आयोजना हुने भएको छ। दमक उद्योग वाणिज्य सङ्घको 36औं स्थापना दिवस तथा वार्षिक उत्सवको अवसरमा चौथो अन्तर्वस्तुगत व्यवसायी सङ्घ फुटसल प्रतियोगिता आयोजना गर्न लागि हो। भदौ 5 र 6 गते हुने प्रतियोगितामा दमकमा रहेका विभिन्न 12वटा वस्तुगत व्यवसायी सङ्घको सहभागिता रहनेछ। प्रतियोगिताबारे दमक उद्योग वाणिज्य सङ्घले मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। सङ्घका अनुसार आफ्नो वार्षिक तथा नियमित कार्यक्रम अन्तर्गत विगत 4 वर्षदेखि फुटसल प्रतियोगिता आयोजना हुँदै आएको छ। त्यसैलाई निरन्तरता दिँदै यस वर्ष पनि प्रतियोगिता आयोजना गर्न लागि सङ्घले जनाएको छ। यस पटकदेखि प्रतियोगितामा रनिङ शिल्ड समेत प्रदान गरिने आयोजकले जनाएको छ। व्यवसायीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यलाई स्वास्थ्य र सक्रिय राख्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाईले बताउनुभयो।
गरेर वस्तुगत सङ्घको एउटा अवधारणालाई विकास गरेका थियौँ। त्यही विकास अनुसार हामीले गएको वर्ष पनि अन्तर्वस्तुगत फुटसल प्रतियोगिता आयोजना गरेका छौँ, जो इन्डोरभित्र र धेरै व्यवसायहरूलाई समेटिउन् भनेर त्यो कार्यक्रम यो भदौमा पर्ने भएकोले गर्मी पानी सबै चिजहरूलाई व्यवस्थापन गरेर हामीले यसपालिलाई पनि फुटसल प्रतियोगिता गर्ने गरी 5 र 6 गते गर्ने गरी हामीले निर्णय गरेर त्यो अनुसार सबै प्रक्रियाहरू हामीले पुरा गरिसकेका छौँ। र यो पुरा गर्दा हामीसँग उद्योग वाणिज्य सङ्घमा अहिले यदि 15वटा वस्तुगत सङ्घ रहेका छन्, त्यसमा 11वटा वस्तुगत सङ्घले भाग लिनुभएको छ र उद्योग वाणिज्य सङ्घको हामी आयोजक रहेको टिम गरी 12वटा वस्तुगत सङ्घ यो टिमहरू सहभागिता रहनेछन्। उक्त कार्यक्रममा हामी 5 गते शुक्रबार बिहान 7:30 बजे औपचारिक रूपमा उद्घाटन कार्यक्रम सम्पन्न गरेर त्यस दिन सबैका पहिलो चरण र दोस्रो चरणका केही गेमहरू सम्पन्न गरेर भोलिपल्ट 6 गते सेमी फाइनलका दुईटा गेम र मैत्रीपूर्ण गेम उर्लाबारी उद्योग वाणिज्य सङ्घ र दमक उद्योग वाणिज्य सङ्घ बीच मैत्रीपूर्ण फुटबल हामी एक अर्काका उद्यमी व्यवसायहरू अर्को जिल्लासँग पनि अर्को नगरसँग पनि समन्वय गर्नुपर्छ भनेर यो सुरुवातको लागि हामीले पहिलो एउटा उद्योग वाणिज्य सङ्घ दमक र उर्लाबारी उद्योग वाणिज्य सङ्घ मैत्रीपूर्ण रहने र त्यसपछि फाइनलपछि पुरस्कार वितरण कार्यक्रम रहने कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रतियोगिताको विजेताले 33,333 रुपैयाँ तथा उपविजेताले 22,222 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडी तथा अन्य विधागत पुरस्कारको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताको पहिलो खेल किराना व्यवसायी सङ्घ र जुत्ता चप्पल व्यवसायी सङ्घबीच हुने तालिका सार्वजनिक गरिएको छ। प्रतियोगितामा सहभागी व्यवसायी सङ्घहरूबीच प्रतिस्पर्धात्मक तथा मैत्रीपूर्ण वातावरण निर्माण हुने आयोजकको अपेक्षा छ। यसभन्दा अघि विजेताले ट्रफीको समेत व्यवस्था गर्ने गरिए पनि यो पटकदेखि भने निरन्तर 3वटा प्रतियोगिता जित्नेलाई मात्रै सो ट्रफी दिने जनाइएको छ। अर्थात् यो पटकदेखि रनिङ सिल्डको रूपमा यो प्रतियोगितालाई परिमार्जन गरिएको पनि पत्रकार सम्मेलनमा जनाइएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।